नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी फेरि एकपटक निस्किएको बहस, विवाहको उमेर घटाउनुपर्छ, 20 वर्षबाट अब 18 वर्ष कायम गर्नुपर्छ भन्ने बहस चर्किएको अवस्था रहेको छ। यिनै विषयमा आज हामी केन्द्रित बन्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग नेपाल बार एसोसिएसनका महासचिव अधिवक्ता अन्जिता खनाल आज हामीसँग हुनुहुन्छ। स्वागत छ अन्जिता म्याम यहाँलाई।
धन्यवाद।
अन्जिता म्याम, बेला बेलामा बल्झिरहन्छ यो विषय, 18-20 18-20 18-20 को कुरा आइरहन्छ। फेरि एकपटक चाहिँ अब एउटा सांसदहरूको एउटा टोलीले विभिन्न ठाउँमा गएर अध्ययन गरे पश्चात अनि त्यस्तै गरेर चाहिँ आम जनमानसबाट सुझाव सङ्कलन गरे पश्चात चाहिँ विवाहको उमेर हद चाहिँ अब घटाउनुपर्छ, 20बाट 18मा ल्याउनुपर्छ भन्ने बहस छेडिएको अवस्था रह्यो। संसदीय समितिमा यसको यो सुझाव अगाडि बढाइसकेको अवस्था चाहिँ रहेको छ। यो विषयलाई हामीले मध्यनजर गर्ने हो भने कसरी विश्लेषण गर्ने यो उमेर हद घटाउने विषय?
यस्तो छ, यो हामीले विवाहको उमेर कति कति बनाउने भन्ने कुरो विषय अहिले जसरी उठ्या छ नि, त्यो विषयसँग हाम्रो चासो अहिले हुने होइन कि। त्यो विषय हाम्रो मुलुकी ऐनमा बिहाबारीको महलले व्यवस्था गरिसकेको थियो होइन। व्यवस्था गरिरहँदा पनि हामीले 18 वर्षलाई चाहिँ के अरे गार्जेनको चाहिँ मन्जुरी लिएर 18 वर्षलाई पनि मानेका थियौँ हामीले। त्योपछि 20 को आयो होइन, उमेर 20 को आयो। 20 को आइरहँदा चाहिँ हामीले त्यो बेलामा संशोधन गर्दा, मुलुकी ऐन संशोधन गर्दा के ध्यान दियौँ भने महिलाहरूको प्रजनन गर्ने अधिकारसँग प्रजनन हेल्थलाई पनि विचार गर्नुपर्छ है। म्याचुरिटी भनेको 20 वर्षमा हुन्छ, एउटा महिला बच्चा जन्माउनलाई योग्य 20 वर्षमा हुन्छ, त्यो हिसाबले चाहिँ त्यो उमेर राखेको हो कि। तर अहिले त्यो उमेरलाई अब फेरि घटाएर 18 बनाउने भनेको त हामी ल मेकरहरूमा कस्तो सोचको वृद्धि भयो भने जस्तो, सुझबुझ नभए भने जस्तो, हामी जहिले पनि ल बनाउने भनेको प्रोग्रेसिभ हिसाबमा बनाउँछौँ कि ल यसपछि यस्तो आउँछ है, समाज त विकास हुन्छ नि, विकास निरन्तर हुने हो नि त। तर हामी रिग्रेसिभ बनाइरहेछौँ कि, पछाडि फर्केर फेरि ल बनाइरहेछौँ कि। त्यसले गर्दा चाहिँ हाम्रो समाज कता जाँदैछ भन्ने कुरा हो। किन हिजो बनायौँ भन्दा त्यही प्रजनन हेल्थलाई राखेर नै बनायौँ, तर अहिले किन बनाउँदैछौँ भने समाज बिग्रियो है, अहिले चाहिँ त्यो क्राइमहरू बढे, 18 वर्षले गर्दा चाहिँ विवाह यस्तो भयो भने हो।
त्यही त, विभिन्न जटिलताहरू आए, मुद्दा, त्यही त विभिन्न किसिमका मुद्दाहरू हामीले देख्यौँ पनि त पछिल्लो समय त।
त्यो चिजलाई सुन्नु न, देख्यौँ देखिएको पनि छ, तर अहिले त्यसलाई एड्रेस गर्ने गरेर कुनै चिज हामीले खोज्नु पऱ्यो नि त। अब त समाजलाई जनचेतना दिने हो कि अथवा त्यो विवाहलाई चाहिँ अर्कै तरिकाले मान्यता नदिने हिसाबमा त्यसलाई कता एड्रेस गर्न सक्छ लिगल्ली,
18बाट 20, 20बाट फेरि 18, यसलाई चाहिँ रिग्रेसिभ अथवा चाहिँ यसलाई चाहिँ प्रोग्रेसिभ भनेर भन्दा पनि यसलाई पनि हामीले चाहिँ रिग्रेसिभ भन्दा पनि प्रोग्रेसिभको आँखाबाट हेर्न सकिन्छ कि सकिन्न म्याम?
त्यो चाहिँ गलत। प्रोग्रेसिभको आँखाबाट चाहिँ सकिँदैन, किनभने आजभन्दा होइन, उमेरको होइन, त्यो बेलामा हामीले उमेर मात्रै घटाएको होइन, त्यो बेलामा रिसर्च पनि गरेको छ हामीले।
उमेर घटाउनु मात्रै प्रोग्रेसिभ नहुने हो र?
प्रजनन अधिकारलाई हामीले यति धेरै इम्पोर्टेन्ट दियौँ कि प्रजनन अधिकार त्यो मात्रै होइन, प्रजनन हेल्थको लागि पनि 20 वर्षमा एउटा महिला चाहिँ प्रजननको लागि चाहिँ योग्य हुन्छ भन्ने हिसाबमा बनाएको हो त्यो बेलाको लले के।
18बाट 20 बनाउँदै गर्दा
त्यो मात्रै होइन, हाम्रो सिडले पनि व्यवस्था गरेका कुराहरू पनि धेरै छन्, इन्टरनेसनल लहरूले पनि हामीलाई व्यवस्था गरेका छन् र ल संशोधन भएको, कानुन संशोधन भएको, मुलुकी संशोधन भएको हो होइन। तर हामीले अहिले त्यसलाई घटाएर 18मा ल्याउँदा फेरि भोलि 16 होला नि त, समाज त त्यही हो नि त, हो कि भन्नु त।
जति फ्लेक्सिबिलिटी दियो त्यति फ्लेक्सिबल खोज्छ उसले, फ्लेक्सिबिलिटी खोज्दै जान्छ।
हामीले दजी फ्लेक्सिबल खोल्छ, तर हामीले के गर्नु पर्यो भने ठिक छ, हामीले समाजमा जुन एकदम म्याचुरिटी हुनुपर्ने महिला एउटा म्याचुरिटी 20 वर्षमा आर्थिक रूपमा, शैक्षिक रूपमा अथवा हेल्थको रूपमा पनि, प्रजनन हेल्थको रूपमा पनि योग्य हुन सक्छ भन्ने कुराले बनाइरहँदा अब फेरि हामी त्यो जाँदा त्यो अधिकार त कटअप भएन त, महिलाको कटअप भयो नि त। एउटा महिलाले प्रजनन अधिकार, प्रजनन हेल्थको लागि 20 वर्ष खोजिरहेको अवस्थामा 18 वर्ष ल्याइयो भने भोलि 16 वर्ष आयो भने त्यो त्यही दोहोरियो भने के होला त?
यो प्रजननको अधिकारसँग मात्रै जोडिन्छ र विवाहको विषय भन्ने कुरा नि।
त्यो प्रजननको मिल्दैन, बिच छ नि त।
विवाह भनेको त विभिन्न किसिमका चाहिँ त्यसमा फ्याक्टरहरू छन् नि त।
जस्तो मैले भने एउटाले एजुकेसनमा योग्य होला, आर्थिक रूपमा पनि सम्पन्न हुन सक्ला, काम खोज्ला, सबै कुरा छ नि त। हामीले अहिले चाहिँ के जोडेका छौँ भने अहिलेको 18 वर्षलाई चाहिँ ठ्याक्कै बिहाबारीको महलसँग जोडेर उसलाई चाहिँ क्राइमहरू बढ्यो है, यसले विभिन्न क्राइमहरू अपराधीकरण भयो भन्ने हिसाबले मात्रै हेरेका छौँ कि।
त्यही त, अपराधकरण भयो, विभिन्न किसिमका मुद्दा, या त कतिसम्म भयो भनेदेखि तपाईँको चाहिँ राजी खुसीमा उनीहरू बिच सम्पर्क हुन्छ अनि यतातिर आएर चाहिँ यता बलात्कारको मुद्दा लगेर चाहिँ जोडिदिन्छौँ होइन।
तर हामीले सुन्नु न, होइन त्यो त सुन्नु न, त्यसलाई होइन, यस्तो त्यसलाई हामीले 16 वर्ष नै हुनसक्छ नि त, त्यो 17 वर्ष पनि भएको छ नि त, 14 वर्ष पनि भएको छ नि त, हुनसक्छ नि।
उसो त 20 क्रस गरेर पनि हुनसक्छ बलात्कारका मुद्दाहरू भनेको त, त्यो नहुने भन्ने त होइन नि।
त्यो त गलत कुरा, त्यो हेर्नु भनेको त गलत कुरा हो कि।
हामीले 18 हुँदा चाहिँ यो एकदमै फाइन भन्ने कुरो होइन नि त। 18 वर्षमा राखेपछि त्यो चाहिँ सबै कुरो सन्तुलित हुन्छ भन्ने होइन नि त। 17 वर्ष 16 वर्ष पनि होला अरे त्यो कुरो। तर हामीले के गर्ने हो भने नि त्यो अवस्थामा आइरहँदा हामीले अब समाजलाई कतातिर लाने हो त? त्यो जुन क्राइमको सिग्नललाई देखियो नि, देखिएपछि हामीले त्योलाई चाहिँ समाजलाई अलिकति सुजुग बनाउने हो कि सुझबुझ बनाउने हो कि जुन अपराधीकरण गरिरहेछौँ त्यो उमेरको हदलाई त्यसलाई चाहिँ मिनिमाइज गर्ने हो कि भन्नेतिर हामी जानुपर्छ नि। हामी खासै त्यतातिर केही ध्यान दिएको छैन। हामीले केवल के गरेका छौँ भने 18 वर्षमा बिहा गरेर सबै 18 वर्षमा बिहा गरे र त्यसलाई अपराधीकरण गरियो हामीले भन्ने मात्रै हेरिरहेको छ कि 17 वर्षमा नै हुन्छ त्यो, 16 वर्षमा नै हुन्छ त्यो। तर त्यो भयो भने कि हामी घटाउँदै जाने त। हुन त 13 वर्षमा पनि मान्छेले एउटा महिलाले के अरे बच्चा जन्माउन सक्छ नि त, कति प्रमाणहरू आइरहेछन् नि। तर त्यो हेल्थको लागि कति ठिक छ कति ठिक छैन भन्ने कुरा हो नि। हामीले त्यतातिर पटक्कै ध्यान दिएका छौँ। हाम्रो ल मेकरहरू, सांसदहरूले
हेल्थलाई मात्रै हेर्ने कि म्याम समाजका चाहिँ अरू फ्याक्टरहरूलाई पनि विचार गर्नुपर्छ।
अरू फ्याक्टरलाई पनि हेर्ने। मान्छे एउटा म्याच्योर हुनलाई सुन्नु न,
अब जस्तै हामीले नै पहिला 18 वर्ष थियो, त्यसपछि हामीले 20 वर्ष कायम गऱ्यौँ होइन।
20 बनायौँ,
20 वर्ष कायम गरुन्जेल पनि हामीले चाहिँ त्यो प्रजननका कुरालाई नै महत्त्वका साथ दिएर र चाहिँ परिपक्वताको कुरालाई दिएर 20 वर्ष हामीले कायम गऱ्यौँ।
एजुकेसनलाई पनि दियौँ गऱ्यौँ,
तर हाम्रो समाजमा त अझै पनि तपाईँको 20 वर्षभन्दा कम उमेरमा बिहा नभएको त होइन नि त, त्यो लुकीछिपी रूपमा कता कता भइ नै रहेको अवस्था छ। अझ तराईतिर हेर्ने भनेदेखि त अझै बढी छ होइन।
भइरहन्छ, धेरै छ।
किन त भन्दाखेरि त्यहाँको सामाजिक परिवेश, त्यहाँको चाहिँ तपाईँको चाहिँ हरेक चिजको कारणले गर्दाखेरि चाहिँ त्यो भएको हो नि त।
जस्तो सुन्नु न, जस्तो
भनेपछि कानुनी विवाहबारी भइरहेको छ, सबैलाई थाहा छ, त्यसलाई अलिकति फ्लेक्सिबल हुने हो भने 18 वर्षमा केही धेरै हदसम्म परिपक्व भइ पनि सकेको हुन्छ।
थाहा छ
त्यो फ्लेक्सिबिलिटी चाहिँ कानुनी रूपमै अपनाइदिँदाखेरि त व्यवहारिक पाटो पनि सल्टियो भन्ने विचार पनि त यसमा आइरहेको छ नि।
होइन होइन त्यो त्यस्तो होइन। हामीले 18 वर्ष पनि बनाएका थियौँ कि मन्जुरी लिएर बनाएको थियौँ, हामीले मन्जुरी लिएर बनाएको नि हो नि।
त्यही त बनायो नि,
बनाउँदा पनि हामीले के गर्नु पऱ्यो भने जस्तो सामाजिक परम्परा अनुसार कुनैले आफ्नै जातभात नातागोतामा बिहे गर्दा पनि त हामीले त्यसलाई क्राइममा नमानेको पनि थियो नि त, थिएन र।
त्यही त
हामीले त्यसलाई कताबाट एड्रेस गरेर यो मिलाउन सकिन्छ भन्ने खोज्नुपर्नेमा उमेरलाई मात्रै घटाउने कुरा चाहिँ मलाई चाहिँ गलत लागिरहेछ। किनभने हामीले 3 वर्ष अगाडि पनि एउटा डिस्कस सुरु भएको थियो, त्यो डिस्कसमा म पनि थिएँ, एउटा महिलाले म्याच्युरिटी अहिलेको झन् अहिले त झन् महिलाहरू मात्रै होइन पुरुषहरू पनि म्याच्युरै देखिँदैन कि, म्याच्युर देखिँदैन।
सुरु भएको थियो, बिचमा रोक्यो, फेरि आयो। ए
किन देखिँदैन? एजुकेसन अहिलेको समाजले गर्दा चाहिँ हिजो काम गरेर खाने संस्कार थियो हाम्रो, अहिले हामी पढेर केही गर्ने भन्ने संस्कारको विकास भएको छ होइन। त्यस कारणले गर्दा मलाई चाहिँ के लाग्छ भने हामीले समाज कस्तो समाज बनाउने हो त्यो समाजको ललाई त अलिकति अध्ययन अनुसन्धान गर्नुपर्छ नि त। हामी हिजो हाडनाताकरणी हुन्छ भनेर दाजुभाइ दिदीबहिनीमा बिहा गऱ्यो भने फुपू चेलामा गऱ्यो भने हाडनाताकरणी हुन्छ भनेर एउटा ल बनायौँ, त्यहीमा चाहिँ कुनै परम्परागत रूपमा संस्कारको रूपमा आएको छ भने त्यो चाहिँ नहुने पनि बनायौँ नि त, बनिरहेछ नि त,
एउटा कानुनले त्यही अर्को कानुनलाई काट्यो।
अर्कोलाई कभर गरेको छ। हो त्यस्तो कुनै चिजहरू खोजौँ न हामीले, त्यो चिजहरूले खोज्यो भने ठिक छ। तराईको परिवेश हामीले फेरि तराई चाहिँ एकदमै 18 वर्षमा
ए भन्नाले म्यामले भन्न खोज्नुभएको चाहिँ 18 वर्ष तराईको कानुन, तराईको त्यो परिदृश्यलाई हेरेर हामीले चाहिँ छोडिदिने हो भनेदेखि चाहिँ 18 वर्षलाई हामीले एलिजिबल मानिदिने।
मैले त्यो भने होइन, मैले त्यो पनि भने होइन, मैले भनेको हामीले समाज कस्तो समाज हामीले बनाउँदैछौँ त्यो समाजलाई चाहिँ अध्ययन अनुसन्धान गरौँ। तर हामीले 20 वर्ष बनाउनुको कारणहरू चाहिँ स्पष्ट बनाइदिनु पऱ्यो कि हामीले स्पष्ट बनाउनै सकेनौँ।
त्यो त विगतमा बनाउन सकेनौँ हामीले।
त्यो स्पष्ट विगतमा बनाउन सकेन, त्यो विगतमा नबनाउनुको कारण पनि धेरै छ कि 47 पछि हामीसँग धेरै इन्टरनेसनल लसँग जोडेका विषयवस्तुहरू हामीले ल बनाएको छौँ कि त्यो ल बनाउँदा त्यो पनि त्यहीभित्र परेको छ। परिरहँदा पनि हामीले अहिले के ध्यान दिनुपर्छ भने एउटा महिला बिहे त एउटा प्रजननभित्र पनि पर्छ नि त, आफ्टर म्यारिड वैधानिक पार्ट पनि हो नि त, पार्ट हो।
बिहेको एउटा पार्ट हो।
एउटा महिलाले एउटा बच्चा जन्माउने उमेरको सन्दर्भमा मात्रै नभएर उसको एजुकेसनको सन्दर्भमा आर्थिक रूपमा पनि कसरी सक्षम हुन्छ भनेर त्यसलाई अनुसन्धान गरेर 20 बनाएको छ। हामी चाहिँ अहिले के गरिरहेको छौँ भने तराईमा एकदम समस्या एकदम धेरै समस्या आयो भनेर छौँ। त्यो समस्यालाई सल्युसन गर्नलाई राज्यले त्यो अध्ययन गर्नु पऱ्यो नि, के कारणले त्यहाँ आयो। हामीले साँच्चै नै अरू ठाउँको मान्छेलाई चाहिँ बुझाउन सक्ने, त्यहाँको मान्छेलाई चाहिँ किन बुझाउन नसक्ने, अथवा त्यहाँको एड्रेस गर्नलाई हामीले के गर्नुपर्छ। अहिले त यस्तो हामी राज्यको पुनर्संरचना भएर स्थानीय निकायलाई यति धेरै अधिकारहरू दिएका छौँ, एउटा एवेरनेस प्रोग्रामहरू ल्याउन सक्दैनौँ त हामीले, ल्याउनु पऱ्यो नि त। महिलालाई भोलि ल भन्नु न, अहिले ठिक छ र अहिलेकै हिसाबमा भन्यो भने 20लाई हामीले 18 बनायौँ रे, 18 बनाएपछि कि 16का घटनाहरू छैनन् हामीसँग, मैसँग चाहिँ कतिवटा घटनाहरू छन्, 17का घटना छैनन्, 13का घटना छैनन्, 14का छैनन्, त्यस्तो हुन्छ।
त्यो त नाबालिगकै हकमा चाहिँ गइहाल्यो होइन, त्यो भनेको फेरि छुट्टै कुरा भयो।
त्यही भएर 18लाई पनि मैले चाहिँ यो यसलाई जुन अहिले हाम्रो हिसाबमा डिस्कस आइरहेछ नि, त्यो म्याच्योर भएको छैन। हामी इम्याच्योरली कुरा गरिरहेछौँ कि
भन्नाले 18बाट 20मा जानु नै किन गयौँ भनेर चाहिँ हामीले प्रपर रिसर्च गरेनौँ होइन, र अहिले फेरि 20बाट 18 किन चाहिएको छ भनेर पनि हामीले चाहिँ यसमा बुझ्न सकिरहेको अवस्था छैन।
गरेनौँ नि, गर्दै गरेनौँ। त्यो मान्छे कहाँ हो नि, एउटा कानुन बनाउने भनेको पनि त एउटा त रिसर्च त गर्नुपर्छ नि। हावाको
18बाट 20 बनाउँदाखेरि नै त्यो हामीले चाहिँ इम्प्रपर अझ भन्ने इमच्योर तरिकाले चाहिँ 18बाट 20 बनायौँ।
एकदमै
त्यही कारणले गर्दा आज हामीले चाहिँ अब अलिकति प्रोग्रेसिभ ढङ्गबाट चाहिँ 20बाट 18 ल्याउँदैछौँ।
बनायौँ, तर समाज त सुन्न, समाज त एकतिर अडिसकेको छ, समाज त एकतिर अडिसकेको छ होइन। अहिले फेरि के डिस्कोर्स भइरहेछ भने होइन त्यो त तराईमा यति धेरै अपराधहरू बढाएको छ, त्यो कारणले रिजन एउटै मात्रै छ कि अरू रिजन दिनु न भनेर भन्छु कि मैले, अरू पनि रिजन दिनुहोस् के के छ ल भन्दा त रिजनै छैन।
मूल रिजन फेरि त्यही होला नि त, अपराधीकरणको कुरा छ, त्यस्तै गरी चाहिँ जबरजस्ती करणीको कुराहरू छ होइन।
त्यसलाई अपराधीकरण सुन्न, अपराधीकरणलाई हामीले एड्रेस गर्नलाई त कुनै न कुनै लले बाध्य भएन, हामीले फेरि त्यसलाई चाहिँ अपराधीकरण नगर्ने हिसाबमा एड्रेस गर्न सकिँदैन। र जसरी हामीले पहिलाको मुलुकी ऐनमा हाडनाताकरणलाई कुनै के अरे थर जाति समुदायलाई त मानेको थिएनौँ नि त, त्यो नमान्दा त भएको थियो त। यसलाई पनि कुनै तरिकाले एड्रेस गरे हुँदैन। र हामी किन रिग्रेसिभ हुने? हिजो 18लाई 20 बनायौँ, फेरि 20लाई 18 बनाउँदा फेरि 18लाई अर्को तान्नु पऱ्यो भने के होला त? नागरिकता यही नै चेन्ज गर्ने त, त्यो त समाज त्यता जाँदैन नि। हामी त प्रोग्रेसिभ हुने हो कि, प्रोग्रेसिभ हुने हो। प्रोग्रेसिभ हुँदा त्यो भित्रका के के चिजले हामीलाई चाहिँ अन गर्यो भन्ने कुरो जान्नुपर्छ कि एउटा महिला म्याच्योर्ड हुनलाई त उसको आर्थिक रूपको पाटो चाहियो, शैक्षिक पाटो चाहियो, हेल्थको पाटो चाहियो होइन, संवेदनशील कुराहरू त छन् नि त। त्यो कुरालाई चाहिँ पहिला एकदमै अध्ययन गरे। त्यो अध्ययन गरिरहँदा चाहिँ उनीहरूले अहिले फेरि के मात्रै हेऱ्यो भने एजुकेसन पनि छ अरे ल होइन, एजुकेसन पनि छ अरे। एउटा महिलाले चाहिँ 18 वर्षमा उसले सी एक्जाम पास गर्छ होइन, सी पास गर्छ। पास गरेपछि सबै तराईको मान्छेलाई मात्रै कभर गरेर त्यहाँ चाहिँ बिहे भइहाल्छ भन्ने सोच बनाएर त्यो क्षेत्रलाई मात्रै हेऱ्यो भने के होला त? फेरि अहिले जसरी एजुकेसनमा ह्वात्तै महिलाको सङ्ख्या बढाएको छ, आर्थिक उन्नतिको सन्दर्भमा पनि महिलाको क्षेत्र बढाएको छ नि त, फेरि स्टप हुनेवाला छ कि त्यो त एकदम स्टपै हुनेवाला छ।
18बाट 20 बनाउने बित्तिकै, 20बाट 18 बनाउने बित्तिकै यति धेरै समस्या निम्तिन्छ।
के हुन्छ ल भने एउटा 20 वर्षमा एउटा महिला म्याच्योर हुन्छ, उसले ग्रेजुएट गरे हुन्छ, आर्थिक रूपमा उसले कामहरू खोजिरहेको हुन्छ, सेटलमेन्टको कुराहरू आउँछ, ऊ म्याच्युरिटीको हिसाबमा आफ्नो योग्य श्रीमान खोज्न सक्ने हैसियत बनाएको हुन्छ। धेरै कुराहरू छ कि त्यो भित्र, एजुकेसनदेखि लिएर धेरै कुराहरू छ।
अब
तर हामीले अहिले बनाइरहेको 18 वर्षलाई एउटै मात्रै कारण दिनु भनेको चाहिँ गलत हो।
त्यही त, अब यो प्रजनन स्वास्थ्यको तपाईँले कुरा गर्नुभयो होइन, अब अहिले पनि तपाईँको 16 वर्ष 17 वर्ष स्कुल नसिद्धिँदै पनि भागेका केसहरू छन्।
छन् छन्
अझ काठमाडौँ लगायतका सहरी क्षेत्रमा हेर्ने हो भनेदेखि त कम उमेरमा अझ भन्यो भने लिभिङ टुगेदर भनेर उनीहरू बसिरहेको अवस्था पनि रहेको छ होइन। अब कानुनी रूपमा हेर्ने हो भने यो सरासर गलत हुन आउँछ, किनभने 20 वर्षभन्दा कम यसरी बस्न पाइँदैन, तर उनीहरू बसिरहेको छ।
हो
भोलि गएर उनीहरू बिच सम्बन्ध मिलुन्जेलसम्म त्यो सम्बन्ध ठिक छ, सम्बन्ध बिग्रिने बित्तिकै एउटामाथि मुद्दा चल्न थाल्छ त्यहाँ होइन।
चलिहाल्छ।
अब यो यस्तै किसिमको जटिलता छ नि त फेरि।
होइन यस्तो समाज त यस्तो हुन्छ कि समाजभित्र त अनेक चिजहरू हुन्छ नि, अनेक चिजहरूलाई हामीले लले प्रोटेक्सन गर्ने हो नि त, लले प्रोटेक्सन गर्ने हो। जस्तो पहिला मुलुकी ऐनमा 20 वर्षको अन्तर नभइकन भयो भने त्यो बिहे हुँदैन भन्ने हुन्थ्यो, त्यस्तो बिहे बदर हुन्छ भन्थ्यो। अहिले छ त? छैन नि त। समाजको म्याचुरिटी कसरी आयो भने हरेक महिलाहरू चाहिँ आर्थिक रूपमा सम्पन्न हुन थाले, उनीहरूले शिक्षामा पनि उनीहरू एकदम पोख्त हुन थाले, उनीहरूले आफूलाई चाहिने चिजहरू आफै भन्न थाले, गर्न थाले। अहिले दिनानुदिन सम्बन्ध विच्छेदको मुद्दाहरू अदालतमा आइरहेछन्। त्यो मुद्दाहरू अदालतमा आइरहँदा हामीले एकदमै वरी हुनुपर्ने कारण पनि छैन कि एउटा महिलाले दिनानुदिन कुटेर पिटेर त्यो घरमा बस्न नसक्दा पनि ऊ चाहिँ के हुन्थ्यो, बाध्य भएर बस्थ्यो हो पहिला। तर अहिलेको महिलाहरू आफै सक्षम छन्, कुटपिट गरेर उसको राइट बेसमा पनि उसलाई काम गर्न नदिने, ऊमाथि अन्याय गर्ने, दबावमूलक कामहरू दिन सक्ने, ऊ बस्न सक्दैन नि, छुट्टिन्छ। एउटा समाजको विकासको क्रममा कहिले कहिले जिरो our पनि हुन्छ कि हुन्छ नि त। अनि उसले बरु सोच बनाउन थाल्छ, सेकेन्ड म्यारेज गर्छ नि उसले, आफ्नो साथी त खोज्छ नि त, भइहालेको छ त्यो।
3 महिना विवाह गर्ने, त्यसपछि चाहिँ छुट्टिने। फेरि पछिल्लो समय त कस्तो पनि देखिएको छ भने, हुन त अब तपाईँले अब यो चाहिँ पुरुषवादी सोच भावी भयो भनेर पनि भन्नु होला, यद्यपि कस्तो चाहिँ देखिएको छ भन्दाखेरि सम्पत्तिकै लागि पनि विवाह गर्ने कि
तर हाम्रो समाजले सुन्नु न, मैले भन्दिनँ त्यो चाहिँ, फेरि सुनेन है, त्यो चाहिँ कस्तो हो भने हामीले अहिले समाजलाई राम्रा नराम्रा सबै पाटाहरू हुन्छन् कि, सबैजना सम्पत्ति छोडेका महिला पनि छन् नि त।
हुन्छन्, त्यो त हुन्छन्।
सम्बन्ध विच्छेद गर्दा सबै सम्पत्ति छोडिदिएका महिला छैनन् र? छन् नि त। सम्बन्ध विच्छेद गर्छु तर मलाई तेरो सम्पत्ति चाहिँदैन, म आफूले कमाएको छु, किन चाहियो भन्ने महिला पनि कति छन् नि। हामीले त्यो पाटो चाहिँ हेरेकै छैन कि कति छ कति छ हामीले गर्दा। तर हामीले के हेरेको छौँ, महिलाले चाहिँ बिहा गरेर सम्पत्तिकै लागि छोड्छ भन्ने मात्रै नेगेटिभ पाटो मात्रै हेरेको छौँ। त्यो होइन नि, दुवै पाटोहरू बराबर छन्। कुन चाहिँले समाजमा अलिकति बढी मार्केट ल्याएछ भन्ने कुरा हो नि त। अब नभए त कति धेरै महिलाहरू, यस्ता महिलाहरू छन्, बच्चा पनि छ, श्रीमानको कुटपिट सहन नसकेर आफ्नो घरको सबै सम्पत्ति छोडेर छुट्टै बसेको छन् छ। त्यो महिलाहरूको अवस्थालाई कसरी हेर्ने त? ल सुन्नु न, अब अहिले महिलाहरूको एकदमै सम्बन्ध विच्छेदको सङ्ख्या बढ्यो, समाज खत्तम ध्वस्तै भयो, यो सम्बन्ध विच्छेद गर्न नदिनु पर्यो। हिजो महिलालाई चाहिँ अधिकार दिएको थियो, पुरुषलाई दिएको थिएन, अहिले दुवैलाई अधिकार दिएको छ, त्यो चाहिँ बन्द गर्नु पर्यो भन्ने पनि त होइन नि त। कुनै पुरुषहरूले कति पीडित भएर पनि बसेको अवस्था थियो नि त।
बसेका छन् छन् छन्।
त्यो अवस्थालाई त अहिले त उजागर गरेका छन् त, उनीहरू पनि खुल्ला भएर स्वतन्त्र भएर आफ्नो सुरु गर्नु त पाएका छन् नि त, त्यो त कानुनले दिएको छ नि त। तर हामीले चाहिँ अहिले के बुझिरहेछौँ भने समाजमा कुन चाहिँ कुराको चाहिँ ट्रायलमा आइरहेछ त्यसलाई मात्रै बुझिरहेछौँ। राम्रा पाटाहरू पनि धेरै छन् कि त्यो कुरा खोजेकै छैनौँ हामीले। मलाई चाहिँ अहिले कस्तो लाग्छ भने यो जुन महिलाको विवाहबारीको उमेरको हदमा चाहिँ एकदमै धेरै धेरै नै तराईको लागि बनाएको छ कि तराईको मान्छेहरूले जसरी पहाडियाले बुझेर यसलाई एकदम मानेका छन् भने तराईकोले मान्दैनन् र उही होइन समाज। के के कुराले नै असर गर्ने हो। विकासको क्रम अलि ढिलो भयो होला, समाजको परम्परा अलि तल होला होइन, आखिर समाज त त्यही त हो नि।
त्यसलाई व्यवहारिक पक्षबाट हेर्ने कि नहेर्ने?
व्यवहारिक पक्षबाट हेर्ने, मैले भने व्यवहारिक पक्षबाट हेर्ने हो, तर हामीले त्यसलाई व्यवहारिक पक्षबाट हेर्दा पनि हामीले समाजको पनि म्याचुरिटी जरुरी छ कि हामीले ल्याउनै पर्छ। अब तराईमा चाहिँ 18 वर्षमै बिहा गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो समाज हेर्ने हो र व्यवहारिक पक्ष हो र? होइन। तर 18 वर्षमा बिहा, 20 वर्षमा बिहा गरेको छ, तर 18 वर्षको जुन तरिकाले हामीले कारबाही अगाडि बढाएको छौँ कानुनी कारबाही, त्यसलाई चाहिँ रोक्ने हो कि त्यसलाई अर्कै तरिकाले सम्बोधन गर्ने हो कि त्यो कुरो चाहिँ गर्नुपर्ने हुन्छ।
यसै विषयमा यो अर्को तरिकाले सम्बोधन भनेको चाहिँ के हो, यसै विषयमा थप चर्चा गर्नेछौँ।
हस्
तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेपाल बार एसोसिएसनका महासचिव अन्जिता खनाल। अन्जिता म्याम, पुनः स्वागत छ।
हस्, thank you.
ब्रेकमा जानुभन्दा अगाडि हामीले एउटा विषयमा चाहिँ अब यो कानुनी रूपमा चाहिँ हामीले त्यसलाई चाहिँ कस्तै जाने हो नि त भन्ने कुराहरू गऱ्यौँ होइन, यसमा थोरै प्रकाश पारिदिनुहोस्, के चाहिँ गर्ने त त्यो न्यूनीकरणको लागि?
हस्, मैले भनेको समाजले हामीले राज्यले चाहिँ कस्तो बनाउनु पर्यो भने कानुनलाई चाहिँ फितलो कानुन बनाउनु भएन। हिजो हामी बहुविवाहमा दिनानुदिन मुद्दा गर्थ्यौँ, तर बहुविवाह गर्नेको सङ्ख्या महिलाहरूको यति धेरै बढ्थ्यो, तर अहिले क्रमशः घटिरहेछ। किनभने त्यो बहुविवाह गर्ने महिलालाई चाहिँ हामीले के गर्यौँ, त्यसले बिहा गरेको दर्ता गरेको प्रमाणपत्र छ कि छैन, भोलि दर्ता गर्दा नि दर्ता गरेको प्रमाणपत्र छ कि छैन, विभिन्न कुराहरू खोजिरह्यौँ, स्थानीय निकायमा खोज्यौँ। र अर्को कुरो चाहिँ बिहे गरेपछिको उसको अधिकार के हुने त भन्दा श्रीमतीको हैसियतमा उसको अधिकारै हुँदैन भन्ने कुरा कानुनले स्थापित गऱ्यौँ। त्यो स्थापित गर्दा ऊ जहाँ जसको लागि गएको छ ऊ श्रीमानै होइन, श्रीमानै होइन, कानुनले उसलाई श्रीमानै मान्दैन। उसपछि हो उनीहरूको के अरे सन्तान हुनसक्छ, सन्तानको चाहिँ अधिकार स्थापित गऱ्यौँ भनेपछि महिलाको अधिकार के हो त भन्ने कुरा पनि उठ्यो नि त। उठ्दै जाँदा महिलाले के सोचे भने मलाई कानुनले त्यो अधिकारै दिएको छैन, अब गर्नुहुन्न, अथवा पुरुषले पनि सोच्न बाध्य भयो। एउटा महिला ल्याउँदा मैले घरमा भएको श्रीमती एउटा छ भने अर्को श्रीमती ल्याउँदाको मेरो के हुन्छ भन्ने कुरा त बुझ्न थाले नि त। कानुनले उनीहरूलाई बाँध्यो कि बाँध्दा त्यो बहुविवाहको अवस्था चाहिँ कम हुँदै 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 गयो। हामीले त्यस्तै गरेर कुनै पनि कानुन ल्याउनु जरुरी छ। हामीले अहिले के सोचिरहेछौँ भने समाज बिग्रियो है भनेका छौँ, त्यो समाज बिगार्ने होइन कि हामीले त्यसलाई चाहिँ कसरी कानुनी रूपमा चाहिँ बाँध्न सकिन्छ त्यो कुरा। एउटा बाउआमाले 18 वर्षमा छोरी बिहे गरेर दिँदा त्यसको परिणामहरू के के हुन्छ भन्ने कुरा त थाहा छ नि त।
यहाँ त छोरी दिने मात्रै होइन, आफै जाने पनि छ।
सुन्नु, आफै जाने पनि छ, सुन्नु, आफै जाने पनि छ, आफै जाँदा पनि त्यो अधिकारै स्थापित नगर्दै भएन, विवाह नै नमान्दै भएन। ल त्यसलाई राजी खुसी गएको छ भने अर्को हामीले अपराधको रूपमा हेरेको जग्गाको रूपमा हेरिरहेछौँ नि, त्यो जग्गालाई पनि नमान्दै भएन। हुन्छ नि त कानुनले बाँध्नुपर्ने कुरा, जसरी बहुविवाहलाई हामीले बाँधेका छौँ त्यस्तै तरिकाले बाँध्नु जरुरी छ।
कानुनी रूपमा हामीले 20 वर्षभन्दा कमकोले बिहा गरेर गयो अथवा राजीखुसीमा उनीहरू चाहिँ गयो भनेदेखि पनि कानुनी रूपमा हामीले मानेका छैनौँ होइन, समाजमा फेरि फर्काएर ल्याउँछन्।
छैन ल्याउँछ।
फेरि समाजमा ल्याइसकेपछि त फेरि हाम्रो सामाजिक परिदृश्य त त्यही हो नि त, ऊ त कसैसँग बसेर छोडेर आएको केटी, यो
हिजो सुन्नु होइन, अहिले होइन, समाज कस्तो छ सुन्नुहोस् है। हिजो समाजले एउटा सम्बन्ध विच्छेद गरेको महिलालाई हेर्ने दृष्टिकोण कस्तो थियो, अहिले कस्तो परिवर्तन भएको छ कि त्यो कुरो त हामीले समाज बिस्तारै विकास हुन्छ।
सहरी क्षेत्रमा केही परिवर्तन भयो होला, तर अझै पनि हामीले चाहिँ एउटा स्पेसिफिक ठाउँमा जाने भने त अप्ठ्यारै छ नि अवस्था,
सहरी सुन्नु न, सहरी सुन्नु न, यस्तो हो नि, हामीले सहरी होइन, सहरी क्षेत्रमा परिवर्तन भयो त त्यही मान्छेहरूको विकास त बिस्तारै गाउँमा पनि जान्छ नि, नजाने होइन, ढिलो हुन्छ होला, ढिलो हुन्छ होला। तर हामी एउटा ट्रायल गरे जस्तो गरेर महिलाको लाइफसँग ट्रायल गर्न पाइएन नि त, पाइयो र भन्नुहोस् त।
पाइएन।
एउटा महिलालाई कुनै बेला भनौँ न, आजभन्दा 10 वर्ष अगाडि महिलाको म्याचुरिटी हेल्थको सन्दर्भलाई लिएर चाहिँ 20 वर्ष बनाउने, अनि अहिले चाहिँ आएर त्यही महिलालाई चाहिँ यो भएन है, समाज बिग्रियो भनेर लग्यो भने भोलि फेरि अहिले हामीले जसरी दिएका छौँ नि छोरीलाई अंश दिने जुन कानुन आयो नि, त्यो कानुनले फेरि अर्को रूप लिँदैन होला त। अहिले बिस्तारै महिलाहरूले श्रीमानबाट जुन अधिकार महिलाले अंशको अधिकार ल्याएछन् नि, बिस्तारै बिस्तारै त्यो पनि कटौती हुने सम्भावनाहरू बढाएको छ। हामी कानुनले नै हो कि बाँध्ने, समाज त विकास गर्नुपर्छ, हामी रिग्रेसिभ भएर हुँदैन, प्रोग्रेसिभ नै हुनुपर्छ।
20बाट 18 आउनु भनेको त्यो रिग्रेसिभै हो है।
रिग्रेसिभ महिलाको हेल्थको लागि पनि गलत छ त्यो, महिलाले एजुकेसन प्राप्त गर्नै सक्दैन,
जबकि हामीले हाम्रो समाजै नबुझिकन ल्याएको रहेछौँ नि त 18बाट 20को प्रावधान पनि।
त्यो त हो नि। हामीले समाजको विकास गर्न त महिला कति बेला ऊ चाहिँ हेल्थ केयर हुन्छ, एजुकेसन ओरिएन्टेड हुन्छ, आर्थिक रूपमा सम्पन्न हुनसक्छ, उसले बिहे गर्नको लागि राजी हुने उमेर के होला, उसले सोच्न सक्ने उमेर के होला भनेर ल्यायो हो नि त। तर अहिले त हामीले त
अब त्यही कानुनी पाटोलाई हेर्ने हो भने नि अन्जिता म्याम, फेरि विवाहको लागि 20 वर्ष भनेका छौँ, नागरिकताको लागि एउटा उमेर छ होइन। अब यो फेरि अलिकति मिलेन भन्ने कुरा के, तालमेलै नमिले जस्तो चाहिँ हामीले चाहिँ गऱ्यौँ होइन।
होइन होइन, यस्तो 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 नागरिक हुनको लागि नागरिक हुनासाथ बिहे गर्नुपर्छ भन्ने पनि होइन नि त।
त्यही त, अब नागरिकता लिनको लागि 16 वर्ष रे, भोट खसाल्नलाई 18 वर्ष रे, विवाह।
ठिक छ त, हिजो सुन्नु न, हिजो हामीले होइन, हिजो हामीले कस्तो कानुनी व्यवस्था ल्यायौँ भने एउटा महिला र पुरुषको चाहिँ बिहे हुनलाई चाहिँ 20 वर्षको उमेर हुनु जरुरी छैन, हुनु जरुरी छैन भन्ने नि। तर अहिले त्यसलाई त काट्यो नि। अहिले तपाईँले समाजलाई हेर्नुभयो भने तपाईँ 20 वर्ष एज बढी भएका जेन्ट्सहरूसँग बिहा गर्ने धेरै महिलाहरू हुनुहुन्छ कि। हिजो चाहिँ त्यसलाई कानुनले बाँधेको थियो, हो कि न, बाँधेको थियो। त्यो किन बाँधिएको थियो भने त्यो बेलाको समाजमा चाहिँ बाउ बिहा गर्ने प्रचलनहरू धेरै थिए, धेरै थिए। एउटा दुईवटा तिनवटा बिहा गर्नेहरूको सङ्ख्या धेरै थियो। सम्पत्ति पुरुषको सम्पत्ति हेरेर बिहा गर्ने चलनहरू धेरै थिए समाजमा। तर त्यो बिस्तारै विकसित हुँदै गएर यो समाज आयो नि त। एउटा महिलाले चाहिँ योग्य पुरुष खोज्नलाई ऊ आफै रोज्न सक्छ भन्ने समाजमा आइयो नि त। त्यसको लागि 20 बनाएको हो नि त हामीले। कानुनले त बिस्तारै बिस्तारै विकसित अवस्थामा लाने हो नि। हामी त विकसित भन्दा नि अविकसित तरिकाले जाँदैछौँ कि। हामी त्यसलाई कन्ट्रोल गर्नलाई, त्यो समाजमा भएको अपराधीकरणलाई कन्ट्रोल गर्नलाई अर्को ल ल्याउन सक्छौँ नि, त्यसमा डिस्कस गर्ने हो कि। हामी डिस्कसै गरेका छैनौँ, केवल उमेर घटाउँ मात्रै भनेका छौँ कि। त्यो चाहिँ गलत हो,
यसलाई भोट खसाल्ने र त्यस्तै गरेर चाहिँ तपाईँको नागरिकता प्राप्तिसँग लगेर जोड्नु मिल्दैन है,
जोड्नु हुँदैन, त्यो त एकदम गलत हो, त्यो त जोड्नै हुँदैन। किनभने एउटा महिला
किनभने भोटको एउटा प्रावधानलाई हेर्ने हो भने पनि ऊ त मच्योर भइसकेका हुन्छ, उसलाई के सही के गलत भन्ने कुरा थाहा भइसकेका हुन्छ भन्ने एउटा मापक हो भने नागरिकताको प्रावधान भनेको पनि अब ऊ चाहिँ एलिजिबल भयो है नेपालको लागि जे गर्नको लागि पनि भनेर गएको हो नि त।
हो भयो है, तर यस्तो नि नागरिकता होइन, ठिक छ, उमेरै नराखौँ भन्ला आफ्नो ठाउँमा, त्यो उमेरै नराखे झन् सजिलो भयो नि त, हो कि भन्नु न। समाजलाई त जसरी मान्छेले समाज हेरेको छ नि, ठिक छ उमेरै नराखौँ न त, के फरक पर्छ। तर हामीले उमेर राख्दाको विषयमा जुन डिस्कस गरेका थियौँ त्यो डिस्कस त राम्रो थियो नि त। एउटा महिलाले सबै कुराले सक्षम भएर बसेको हुन्छ अनि बल्ल म्यारेजको उमेर हुन्छ भन्ने बनाएको हो नि। तर हामी अहिले चाहिँ फेरि त्यो महिलाको चाहिँ त्यो चाहिँ ठिक भएन है, समाज फेरि अर्कोतिर जानुपर्ने भयो भन्न त गलत छ। भोलि त्यस्तै हुने भने हाम्रो 20 वर्षको अन्तरमा बिहे गर्न नपाउने भन्ने व्यवस्था त फेरि आउला भन्दा नि डर नि। त्यस्तै त्यस्तै कानुनले गभर्न गरे भएर म्याचुरिटीले गर्दा हो नि त। एउटा महिला सम्बन्ध विच्छेद गर्यो भने समाजमा स्थापितै हुन सक्दैन एउटा महिला भन्थ्यो। अहिले हेर्नुहोस् त कति राम्रो स्थापित भएर सेकेन्ड म्यारेजमा गइसकेका छन्। तर योग्य पुरुष खोज्न अथवा पुरुषले पनि सेकेन्ड म्यारेज गर्न सबै तरिकाले अगाडि बढ्न थालेको छ नि त। त्यो कुरालाई चाहिँ हामीले हेरेको छैनौँ। हामीले समाजको एकदम सकारात्मक पाटो पनि हेर्नुपर्छ कि नकारात्मक पाटो मात्रै हेरिरहेको छौँ अहिले। मलाई चाहिँ अहिले म लाग्छ, म नेपाल बारमा आएको 3 वर्ष अगाडि पहिलोचोटि यो कुरो उठेको थियो।
3 वर्ष अगाडि त्यही तपाईँले पनि भन्नुभयो, यो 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 त्यो तात्कालीन समय कसरी उठेको थियो 3 वर्ष अगाडि र तपाईँहरूले कसरी चाहिँ सल्टाउनु भयो यसलाई?
3 वर्ष अगाडि उठेको थियो। होइन, मैले चाहिँ त्यो यसरी नै उठाएको थियो। एकदमै तराईमा अपराधीकरणहरू बढ्यो, त्यस कारणले गर्दा चाहिँ यो उमेर घटाउनुपर्छ भन्ने कुरा उठेपछि हामीले पनि अलिकति डिस्कस गरे हो। त्यो डिस्कस गर्दा के भन्यो भने यो अहिले मैले जे भनिरहेको छु नि, एकदमै तपाईँहरूले हिजो बनाएको कानुन अनुसन्धान गरेर बनाएकै हो कि त्यो कानुन। महिलाको एजुकेसनदेखि लिएर आर्थिक पाटोदेखि लिएर हेल्थको पाटोदेखि लिएर सबैलाई ध्यान दिएर बनाएको कानुन हो।
18बाट 20 जाने कानुन।
20 बनाउने।
तर अहिले हामीले फेरि त्योलाई घटाउनु 18मा ल्याउनु भनेको
तर सामाजिक संरचना नबुझेको पो थियो कि तात्कालिक त्यति बेलाको समयमा 18बाट 20 गर्दा
होइन। ठिक छ, सामाजिक संरचना बुझ्ने भनेको कि महिलाको मात्रै बुझ्ने हो र त?
जरुरी छैन, छैन
छ त भन्नुहोस् त, महिलाको मात्रै बुझेर समाज अगाडि जान्छ र? जाँदैन नि। ठिक छ, त्यो बिचको सन्दर्भमा चाहिँ जस्तो 18 वर्षमा अथवा 17 वर्षमा 16 वर्षमा बिहा भयो भने त्यहाँ के के घटनाहरू घटेका छन् त, त्यो घटनालाई एड्रेस गर्नलाई कस्तो कानुन बनाउनुपर्छ, त्यतातिर पो ध्यान दिनु हो कि भन्ने कुरो ध्यान दिनुपर्छ।
भन्नाले अपराध साँच्चै नै अपराधीकरण त्यो बिचमा भएको छ भनेदेखि त्यसलाई अपराधको रूपमा नै हामीले चाहिँ क्यालकुलेट गर्दै लानु पर्यो। होइन अपराधै त होइन, अब सँगै बस्यो, उमेर पुगेको थियो, गल्ती भयो भनेदेखि त्यही अनुसारको चाहिँ छुट्टै प्रोभिजन चाहिँ बनाउनु पर्छ।
त्यही अनुसार बनाउनु पर्यो।
दुइटैले दुइटै मुद्दामा चाहिँ यो चाहिँ दोषी नै हो भनेर चाहिँ करार गर्न पाइँदैन।
हामीले भन्न पाइँदैन, पाइँदैन, पाइँदैन। अहिले कस्तो भएको छ भने हिजो जसरी जस्तो उमेर पुगेका केटाकेटीको बिचमा सम्पर्क भयो भने पनि महिलाले चाहिँ कुनै अवस्थामा जक मुद्दामा जाहेरी लिएर जान्थ्यो होइन, जाहेरी लिएर गएर त्यो पुरुष चाहिँ एकदमै अपराधी नै हो भने जस्तो गरेर अभियोजन हुन्थ्यो। तर अहिलेको अवस्थामा न्यायालयले न्याय सम्पादन गर्दा पनि ती विषयवस्तुलाई हेर्न थालेको छ नि त। अहिले त्यो विषयवस्तु धेरै त्यस्तो छैनन् नि, हामीले खोज्न थालेका छौँ कि समाजको विकास भने त्यही हो। ठिक छ, महिलाले पनि सहमतिले त्यस्तो गर्यो भने त्यो जक हुँदैन भन्ने कुरामा त कति फैसलाहरू आइसकेका छन् नि, कति धेरै आएछन् नि त।
त्यसलाई चाहिँ कानुनी रूपमा बाँध्न सकिन्न, नजिर हेरेर भन्दा पनि कानुनी रूपमा चाहिँ यति योसम्मको फ्लेक्सिबिलिटी भयो भने यो हो, यति भयो भने चाहिँ यो चाहिँ कानुन, यो चाहिँ गलतै हो भनेर
सकिन्छ, किन नसक्ने, किन न छ नि, छ त्यो छ नि, छ नि सर, छैन र। त्यो बेलामा सहमतिको पाटाहरूमा जबरजस्ती हुँदाको अवस्थाहरू के के हो के के होइन भने कानुनले त प्रमाणित गरेको छ नि त। त्यही प्रमाण कलेक्सन गरेर नै त्यो अपराध घट्दैन नि त। हामीले जारी लगाउँदैमा सबै मान्छे अझ अपराधी हुन्छ भन्ने छैन नि त।
अपराधी नै हुन्छ भन्ने छैन, छैन, छैन।
त्यस कारणले गर्दा हामी धेरै नै अगाडि बढिसकेका छौँ, समाज अगाडि बढिसकेका छ, हामी पछाडि फर्किन हुँदैन भन्ने हो कि मेरो चाहिँ।
यसमा यो बेला बेलामा यस्ता विषय चाहिँ किन अल्झिरहन्छ? यो कसको चाहिँ यो चाहिँ तराईकै मूल समस्याको कारणले गर्दा हो कि अथवा चाहिँ यो विभिन्न यो फन्डिङ एजेन्सीहरूको पनि विभिन्न किसिमको चाहिँ
मैले चाहिँ यस्तो होइन, अब त्यो बेलामा चाहिँ मलाई लाग्छ त्यो बेला धेरै एनजिओहरू आइएनजिओहरू थिए होइन। अब त्यसले इन्टरनेसनल केही पोलिसीहरू पनि बनायो होला, त्यस कारणले गर्दा हामीले त्यही रिसर्च बेसमा हेऱ्यौँ। तर अहिले चाहिँ फेरि हामीले ब्याक फर्क्यौँ, त्यो बेलाको समयलाई हेरेर ब्याक फर्किँदा चाहिँ होइन यसले त के पो गर्यो। हामी ल मेकरहरूले एकदमै अध्ययन गर्नुपर्छ कि हामीले हिजो किन बनाएको त त्यो कानुन, त्यो के जरुरी थियो त होइन, कि कसैले बनाएको कानुन अनुसारको हामीले काम गरिरहेछौँ कि होइन भने ल मेकर भने त ल मेकरै हो नि। त्यो बेलाको ल मेकरले चाहिँ 20 बनाउनलाई देखिनुपर्ने, अहिलेकोले चाहिँ 18 बनाउनु पर्ने देखिनुपर्ने, त्यो त फरक कुरा हो नि त। त्यही समाजको उत्पादन होइन त उनीहरू हो नि। त्यस कारणले गर्दा उहाँहरूले जे अहिले डिस्कोर्स गर्नुभएको छ, हामी धेरैजसो ल बनाउँदा अन्तर्राष्ट्रिय रूपमा पनि केही केही विदेश प्रभावित हुन्छौँ कि। अहिलेकै मुलुकी ऐन र यो देवानी संहिता हेरौँ, फौजदारी संहिता हेरौँ, हाम्रो देश सुहाउँदो धेरै देखिएकै छैन। धेरै कुराहरू फरक छ। हुन त हामी भर्खरै आएछ त्यो होइन, हामीले कार्यान्वयन गर्ने पाटामा पनि कति समस्याहरू छन्, बिस्तारै समाधान होलान्। तर हिजोको मुलुकी ऐनमा जति चिजले हामीलाई समाज देखाएको थियो नि, त्यो देखेको समाज देखिँदैन कि अहिलेको देखिँदैन, अहिलेको देखिँदैन।
अहिलेको झन् अहिलेको यो संहितामा
भोलि यस्तै परिस्थिति आयो भने हिजोको मुलुकी ऐन ठिक छ भनिदिनु पनि नहोला भन्न सकिँदैन।
सरस्वती हेर्ने कम्पेयर गर्ने हो भने बरु मुलुकी ऐन चाहिँ बरु ठिक थियो, धेरै हदसम्म समाज बुझ्ने हिसाबले ल्याएको थियो।
मुलुकी ऐन ठिक, मलाई चाहिँ एकदमै समाज बुझ्ने हिसाबले मैले अस्ति पनि एक ठाउँ बोलेँ, त्यो मुलुकी ऐनमा यति धेरै चिजहरू छ कि एक एक समाजको आकलन गरेको छ कि त्यो मुलुकी ऐन, सानो मुलुकी ऐनमा। तर अहिले बनाएको चिजमा हामीले अन्तर्राष्ट्रिय रूपमा रिसर्च गरेका छौँ, इन्टरनेसनल रूपमा रिसर्च गरेका छौँ, के के गरेका छौँ, धेरै चिज राखेका छौँ। तर त्योभन्दा त मुलुकी ऐनमा धेरै चिजहरूले गभर्न गरेको छ। हामीलाई अहिले अदालतमा पनि अब ल प्र्याक्टिस गर्दा पनि धेरै कुराहरू अलि नमिलेको जस्तो देखिन्छ कि अब लिनुपर्ने हुन्छ कि अब हामीले त्यो बनाएको गलत गर्यो भन्ने त हामी त्यसलाई त परिमार्जन गर्ने हो नि त।
रेफरेन्स त्यहाँबाट लिनुपर्ने हुन्छ,
हिजोका चिजहरूले के गाइडलाइन गरेको थियो, अहिलेको चिजहरूमा के पुगेन भने त हामी त परिमार्जन गर्दै जाने हो नि त। तर हामी चाहिँ ल मेकरले कानुन नबनाइकन अरूले बनाइरहेको हुन्छ कि कानुन, समस्या त्यहीँनिर छ, समस्या त्यहीँ छ,
त्यही छ है। त्यो जसको कारणले गर्दाखेरि चाहिँ यो के कानुन बनाउनलाई चाहिँ हाम्रो आफ्नो धरातली र यथार्थ पनि बुझ्नुपर्ने हुन्छ है।
बुझ्नुपर्छ। तर त्यही त हो नि, संसदले चाहिँ कानुन बनाउनुपर्छ। संसदहरूले चाहिँ कानुन बनाउने भनेको त्यहाँको प्रतिनिधि हो, त्यहाँको प्रतिनिधिले कति जानेको छ त्यहाँका चिजहरू, धरातल त त्यसले सम्झिन्छ नि त। ल कानुनको पाटो ल प्राविधिक रूपमा बनाउने कुरा त विद्वानले बनाउला, तर धरातलको विषयमा त उहाँले भनिदिनु पऱ्यो नि त। टेक्निकल्ली अरूले गर्ला, तर विषयवस्तुको उठान त त्यही सांसदले, त्यही प्रतिनिधि पात्रले गर्ने हो नि त।
हो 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 हो।
तर हामीले चाहिँ प्रतिनिधि पात्रलाई तपाईँले सोध्नु होला कुनै दिन कुन कानुन तपाईँले निर्माण गर्नलाई कति एक्सर्साइज गर्नुहुने उहाँलाई थाहा नै छैन। कर्मचारीहरूले बनाएको कानुनमा उहाँहरूले एक्सर्साइज गर्नुहुन्छ, त्यही अनुसारको काम गर्नुहुन्छ। त्यो कहाँबाट गाइडेड छ भन्ने कुरो त खोज्नै पर्ने हुन्छ।
अब यो विवाहकै विषयलाई कुरा गर्ने हो भनेदेखि चाहिँ अन्यत्र कस्तो कस्तो व्यवस्था छ? अब अन्यत्र भन्दा पनि धेरै पर भन्दा पनि अब भारत, त्यस्तै गरेर चाहिँ अमेरिका लगायतका मुलुकहरूलाई नै हेर्ने हो भने
यस्तो छ, अब त्यहाँको र हाम्रो अलिकति फरकै हो होइन, फरकै छ। तर हामीले के मात्रै हेर्नु पऱ्यो भने इन्टरनेसनल भन्दा पनि हाम्रो देशमा हाम्रो भू धरातलभित्र हामी कति योग्य छौँ भन्ने कुरालाई एकदम निर्क्योल गर्नुपर्छ। हामीले बाहिरका चिज हेरिरहँदा चाहिँ हाम्रो समस्याहरू अहिले त्यही आएको हो कि बाहिरको समस्याहरू त्यही हो, भारतमा पनि त्यही हो। भारत र नेपाल र भारतको उस्तै उस्तै छ, उस्तै उस्तै छ, भारत र नेपालको उस्तै उस्तै छ।
लगभग उस्तै उस्तै छ,
तर अब कहीँ देशमा हामीले उमेरै राखेका छैनौँ होइन, कुनै देशमा के छ दुईजना तिनजना बिहा गर्न मिल्ने अवस्था पनि छ। तर त्यस्तो हेर्ने होइन कि हाम्रो भूगोल कस्तो छ, हाम्रो सांसदहरूले प्रतिनिधि पात्रको रूपमा आउँदा आफ्नो भूगोललाई हेरेर गर्ने हो। त्यो गर्दा कुन अवस्थामा हामीले काम गरेका छौँ भन्ने कुरो खोज्नुपर्ने जरुरी छ कि हामीले हिजोको तराई र अहिलेको तराई धेरै फरक छ नि सर, धेरै फरक छ।
धेरै फरक छ,
म आफूले 3 वर्षमा अनुभव गरेको तराई धेरै नै फरक पाएँ मैले। म 3 वर्ष अगाडि त्यो तराईमा घुम्टो हालेर जाने मान्छेहरू, ल पढ्न डराउने मान्छेहरू अहिले छपछप्ती लयरहरू तराईमा बनाएका छन् कि लेडिजहरू। भनेपछि समाज त विकास भइहाल्छ नि। हामीले एउटा सम्मेलन गर्दामा त्यहाँको एजुकेसन, लको एजुकेसन बढ्छ, हामी एउटा सम्मेलन गरौँ न कानुन व्यवसायको महिलाहरूको भनेर गरेको त्यहाँको कार्यक्रम अहिले त्यहाँ महिलाहरूको सङ्ख्या अधिक यति धेरै बनाएको छ कि त्यसलाई प्रोटेक्सन गर्नै पर्ने अवस्था पनि आइसकेको छ कि यति धेरै साथ महिलाहरू बने, यिनलाई काम कहाँ दिने होला, यिनको सुरक्षा कहाँ गर्ने होला, यिनीहरूले प्र्याक्टिस गर्ने ठाउँ कसरी खोज्ने होला, हुन्छ नि। भनेको त उनीहरू त यति धेरै आयो कि भनेको समाज त प्रोग्रेसिभ नै हुन्छ, परिवर्तन हुन्छ, एकदम रिग्रेसिभ हुँदै हुँदैन।
परिवर्तन हुन्छ, प्रोग्रेसिभ हुन्छ। अब यो विषयको लागि समाधान चाहिँ कसरी गर्ने?
अब यो विषयको समाधान चाहिँ मलाई कस्तो लाग्छ भने अझै हामीले डिस्कस गर्नु जरुरी छ कि सांसदहरूले हरेक पाटा पाटामा डिस्कस गर्नु पनि जरुरी छ। हामीले यो 18 वर्षलाई चाहिँ किन यस्तो भयो र यसलाई मिनिमाइज गर्नलाई, यसलाई रोक्नलाई के गर्न सकिन्छ? हुनसक्छ नि हिजो हामीले एउटा बिहे बदरको सन्दर्भमा बिहे गऱ्यौँ भने त्यसको जन्तीहरूसँग जोडेर धेरै क्रिमिनलाइज गर्न सकिन्थ्यो होइन, गरिन्छ नि त। एउटा जब लमीलाई त गरिन्थ्यो भने यसमा पनि त हामीले त्यस्ता लहरू बनाउन सक्दैनौँ र बिहे नै नहुने अवस्था सिर्जना गर्न सकिन्छ नि त समाजमा। हो, यो 18 वर्षमा बिहा
बिहे नै नहुने अवस्था सृजना गर्न सकिएला, तर लिभिङको अवस्था चाहिँ सृजना त्यो
होइन, 18 वर्ष लिभिङ टुगेदरको त अर्को पाटो सर, अर्को पाटो हो, त्यसलाई अहिले हामीले कानुन रूपमा व्यवस्थित गर्न पनि सकेका छैनौँ होइन, त्यो पाटो अर्कै हो। तर बिहेको सन्दर्भमा चाहिँ 18 होइन 20 वर्ष जरुरी छ है, हामीलाई कानुनले यसरी गभर्न गरेको छ भन्ने कुरो त दुईटा फ्यामिलीको मेम्बरले, चारवटा फ्यामिलीको मेम्बरले बुझ्दै जाँदा त यो फेरि समाजीकरण हुन्छ नि। यो कुरोमा ध्यान दिनुपर्ने जरुरी छ। भइहालेको बिहेलाई पनि हामीले कसरी अपराधीकरण गर्नलाई लोक कानुनले कसरी रोक्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले कानुन निर्माण गरेर रोक्न सकिन्छ।
20 वर्ष मुनि राजी खुसी रूपमा चाहिँ कुनै केटा र केटीसँगै बस्छ, लिभिङ टुगेदरमा बस्छ भने त्यो पनि त गलतै हो नि त हाम्रो कानुनले हेर्दाखेरि त, होइन?
गलत हो नि, राजी खुसीले बढेको भने गलत हो। तर कुनै छ नि अहिले हामीले सुन्नु न,
हो, अब यो विषय पनि एउटा चाहिँ जटिल विषय त्यहीसँग जोडिएर आएको छ, अब कसरी सल्ट्याउने भन्ने कुरा के?
लिभिङ टुगेदर लिगलाइज गर्ने कि नगर्ने त्यो कुरो पनि हेर्नु पऱ्यो हामीले होइन।
लिगलाइज गर्ने भने फेरि यो उमेर प्रावधान पनि आउला।
उमेर प्रावधान पनि आउँदैन होला। ल सुन्नु न, हाम्रो त अहिले कस्तो छ भने तपाईँहरूले कसरी हेर्नु भएको छ, एजुकेसन सिस्टम एकदम हाइली भइसकेको छ, विदेशी जस्तो भइसकेको छ कि सबै प्यारेन्टहरू आफ्नो काममा व्यस्त हुनुहुन्छ। एउटा बच्चा दुईवटा बच्चा हुन्छ हो किन भन्नु न, त्यो बच्चाहरूले आफ्नो इन्जोयको लागि अथवा आफ्नो सेटिस्फ्याक्सनको लागि साथी रोजेर बसिरहेको हुन्छ कि। त्यस्तो अवस्थामा राज्यले हेर्ने भनेको त्यही हो कि कानुनै बनाउनुपर्छ कि हामीले कानुनले नै गाइडलाइन गर्नुपर्ने हुन्छ। यदि बनाइएन भने त समाज त जता पनि जान्छ नि, पानी बगेको जस्तै त हो नि समाज बग्ने त। हामीले त्यतातिर ध्यान दिनुपर्ने जरुरी हुन्छ।
हुन्छ सञ्चिता म्याम, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
हस्, thank you.
हस् दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।